एका देशमा एउटा कुखुराको पोथी सुन्दर गाउँमा बस्ने गर्थ्यो र त्यसै पोथीले धेरै अन्डा काडिरहेको थियो, 10वटा अन्डा र 8वटा बच्चा त्यो अन्डाबाट निकालेको थियो। र त्यो पोथीले त्यो 8वटा बच्चालाई चारो खुवाउने सिलसिलामा बाहिर निकालेको थियो। र बाहिर निस्किसकेपछि फेरि अन्डाबाट एउटा बच्चा निस्किएछ र यताउति माउलाई खोजेछ। माउलाई नदेखेपछि चल्ला माउलाई नदेखेपछि गुँडबाट तल झऱ्यो र पर हिँड्दै गयो। चल्ला निराश भयो। पर पुग्दै गर्दा अनि एउटा गाईलाई देखेछ। "तपाईँ कतै मेरो आमा त होइन? म आफ्नो आमालाई खोज्दै हिँडिरहेको छु" भनेर भनेछ। गाईले, "होइन, तिम्रो आमा त सानो हुन्छन् र उनको पहेँटो हुन्छ र दुईवटा खुट्टा मात्रै हुन्छ। म त गाई हो, यहाँबाट पर जाऊ र तिमी चल्ला यहाँबाट पर जाऊ, तिमीले तिम्रो आमालाई भेट्ने छौ। क्रममा चल्ला हिँड्दै हिँड्दै पर पुग्दाखेरि त्यहाँ पुग्दाखेरि एउटा बाख्राले घाँस खाइरहेको देख्नेछ। त्यही बाख्रा नजिकै पुगेर चल्लाले "तपाईँ मेरो आमा हुनुहुन्छ? मैले मेरो आमालाई खोज्दै हिँडेको छु" भनेर सोध्छ र बाख्राले भन्छ, "होइन, तिम्रो आमा सानी हुन्छिन्, तिमी खोज्दै पर जाऊ, पर पुगेपछि तिमीले तिम्रो आमालाई भेट्ने छौ। बाख्राले यस्तो भनिसकेपछि चल्ला फेरि पर हिँड्दै हिँड्दै जान्छ। हिँड्दै हिँड्दै गइसकेपछि एउटा रुखमा काग बसिरहेको देख्छ र कागलाई त्यहीँ पुगेर फेरि भन्छ, "तपाईँ मेरो आमा हुनुहुन्छ?" भनेर सोध्छ र कागले, "होइन, म त कालो छु, तिम्रो आमा यस्तो हुँदैनन्, पर जाऊ। कागले त्यसो भनेपछि चल्ला निराश हुँदै आफ्नो गन्तव्यतिर लागिन्। पर जाँदै रोइरहेथिन् निराश हुँदै र पर पुगिसकेपछि एउटा नजिकैको तलाउमा हाँसले आफ्नो बच्चा वरिपरि घेरेर चल्लालाई खेलाइरहेको थियो र चल्ला नजिकै पुगेर सोधिन्, "तपाईँ मेरो आमा हुनुहुन्छ?" भनेर सोधिन्। चल्लाले हाँसलाई सोधिसकेपछि हाँसले, "होइन, म तिम्रो आमा होइन, म कक कक गरेर कराउँछु भने तिम्रो आमा कुकुकुर गरेर कराउँछिन्। हाँसले यसो भनेपछि चल्ला रुँदै रुँदै गाईको कहानी पनि सुनायो, बाख्राको कहानी पनि सुनाउँदै र कौवाको कहानी पनि सुनाउँदै गरिरहेको थियो। र त्यसै सुन्दा सुन्दा सुन्ने क्रममा फेरि चल्लाले यसरी कहानी सुनाउँदै गर्दा त्यही नजिकैको रुखमा एउटा परेवाले सुनिरहेको थियो र परेवा भावुक भएर उडेर चल्लाको नजिकै आएर बस्यो। परेवाले चल्लाको सारा दुःखको कुरा सुनेपछि भावुक हुँदै भन्यो, "तिमी यो तलाउको पछाडिपट्टि पुछारमा जाऊ र त्यहाँ पुगेपछि तिमीले तिम्रो आमालाई भेट्नेछौ। परेवाले यसो भनेपछि चल्ला निराश हुँदै हुँदै फेरि तलाउको पुच्छरतिर लाग्यो आफ्नो आमालाई खोज्दै खोज्दै। चल्लाले आफ्नो आमालाई परैबाट देखेपछि चल्ला हतारिँदै खुसी हुँदै आमाको नजिक उफ्रिँदै पुग्यो। त्यहाँ पुगेर "तपाईँ मेरो आमा हुनुहुन्छ?" भनेर सोध्यो। "तिमी कहाँ थियौ? म यता गुँडमा तिमीलाई खाना ल्याइदिएर आउँथेँ, तिमी त्यहीँ बसेको भए त हुन्थ्यो नि" भनेपछि चल्लाले भावुक हुँदै भन्यो, "हजुरलाई खोज्ने क्रममा मैले कति दुःख पाएँ। मैले सबैलाई सोध्दै हिँड्दा म पर भौँतारिँदै हिँडेँ, डुलेँ। हिँड्ने क्रममा म गाईलाई भेटेँ, फेरि बाख्रालाई पनि भेटेँ, त्यस पछाडि मैले कौवालाई पनि भेटेँ र त्यही भेट्ने क्रममा मैले फेरि पर हाँसलाई पनि भेटेँ र मैले आफ्नो आमा भनी सबैलाई सोधेँ र मेरो कहानी सबै सुनेर परेवाले यहाँसम्म मलाई पुर्याइदिनु भयो। र यो कुरा सुनेपछि पोथीले आफ्नो बच्चालाई मायाले अँगालोमा च्यापिन् र माउले बच्चालाई भन्यो, "आठवटा बच्चाभरिमा तिमी सबैभन्दा वफादार र बहादुरी रहेछौ" भन्दै आमाले स्याबासी दिइन्।